हाम्रो ललितपुरको मात्रै होइन, देशकै र अन्तर्राष्ट्रिय हिसाबले पुरातत्व महत्त्व राख्ने भीमसेन मन्दिर यसै पनि अलि पुरानो भएको थियो। भूकम्पले छेदविच्छेद गरेपछि हाम्रो सम्पदा हामी बनाऊ भन्ने नारा अन्तर्गत अनि तात्कालीन हाम्रो उद्योग वाणिज्य सङ्घ ललितपुरको अध्यक्ष, अहिले केन्द्रीय सदस्य उहाँ कृष्णलालजीको नेतृत्वमा, तर सर्वपक्षीय हामी समेत पनि त्यसमा वरिष्ठ सल्लाहकार बसेर यो निर्माण गरेको, पुनर्निर्माण गरेको एउटा सम्पदा हो। यसले एकातिर हाम्रो एउटा पुरातात्विक हिसाबले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने भीमसेन मन्दिरको पुनर्निर्माण त भएको नै छ, तर फेरि यो अझ बढी धेरै चिज पुनर्निर्माण भएका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूको सहयोगबाट। यो चाहिँ आफै स्थानीयवासीले आफैले निर्माण गर्ने, आफैले योगदान गर्ने गरेर यो सम्पन्न हुँदै गरेको मन्दिर हो।
यो भीमसेन मन्दिर 2072 सालमा भूकम्पपछि चाहिँ यसलाई चाहिँ पुनर्निर्माणको काम बाँकी थियो। त्यसको लागि ललितपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा अनि यो श्री भीमसेन मन्दिर पुनर्निर्माण सरकार समिति मार्फत यो अहिले बनाइरहेको भयो र आज यो लगभग लगभग हाम्रो चाहिँ सकिने चाहिँ अन्तिम अन्तिम चरणमा यो काम भइरहेको छ र त्यो अन्तिम चरणको सिलसिलामा आज चाहिँ हाम्रो नेवारी परम्परा अनुसार चाहिँ एउटा चाहिँ के भन्छ, पोनट्यु भन्छ, झिङ्गटी लाउने चाहिँ, त्यसको लागि चाहिँ आज हामीले चाहिँ श्रमदानको आह्वान गरेको छु र यसको लागि चाहिँ सम्पूर्ण स्रोतहरू चाहिँ हाम्रो स्थानीय चाहिँ स्रोतबाट नै हामीले जुटाइरहेको छौँ र यसमा चाहिँ मेन भनेको चाहिँ हाम्रो सम्पदा हामी आफै बनाउन सक्छौँ भन्ने मनलाई चाहिँ यसबाट चाहिँ उजागर हुन्छ भन्ने आशका साथ यो आज चाहिँ हाम्रो यो कार्यक्रम।